नियाली बाँसको हरियो चोया आउँदैन दरिसा, सौतेनी पोइको दोधारी माया लाग्दैन भरिसा, लाग्दैन भरिसा। बाहुनको गीत आउँदा छेत्री हाँस्ने, छेत्री गीत आउँदा बाहुन हाँस्ने। बुङ्गुराका चौटा खानी बाहुनका छोराले, बुङ्गुराका चौटा खानी बाहुनका छोराले, कति सराप दियोला जनै डोराले, कति सराप दियोला जनै डोराले।
सोध्नुहुन्छ रामचन्द्रजी को हो तिमी भन, सोध्नुहुन्छ रामचन्द्रजी
को हो तिमी भन, आज किन भ्रमण गर्यौ घोर जङ्गलैमा, सीता रानी बनैमा आज लहरी चल्यो
मनैमा।
हाम्रो गन्धर्व जातिको छोरीले कहिले पढ्न पाउँथेनन्, छोरी छोरी पायो भनेर कति हेला गर्थे, मलाई कति चोट पर्यो, कति के पर्यो।
ढुकुराले ल्याउला समाचार कठै मेरी आमा ए हो, ढुकुराले ल्याउला समाचार।
सीता रानी बनैमा आज लहरी चल्यो मनैमा, सीता रानी बनैमा आज लहरी चल्यो मनैमा, आज लहरी चल्यो मनैमा।
अङ्गुरको लहरले बनाएको ढोका, अङ्गुरको लहरले बनाएको ढोका, आज मलाई राम्रो लाग्यो सीता रानी
सीता रानी बनैमा आज लहरी चल्यो मनैमा, सीता रानी बनैमा आज लहरी चल्यो मनैमा, आज लहरी चल्यो मनैमा।
रामचन्द्रको बास थियो पञ्चवटी वनमा, रामचन्द्रको बास थियो पञ्चवटी वनमा, शूर्पणखा आइपुगे
कुरा गर्दै मनमा, सीता रानी बनैमा आज लहरी चल्यो मनैमा, सीता रानी बनैमा आज लहरी चल्यो मनैमा, आज लहरी चल्यो मनैमा। सोध्नुहुन्छ रामचन्द्रजी को हो तिमी भन, सोध्नुहुन्छ रामचन्द्रजी
को हो तिमी भन, आज किन भ्रमण गर्यौ
घोर जङ्गलैमा, सीता रानी बनैमा आज लहरी चल्यो मनैमा, सीता रानी बनैमा आज लहरी चल्यो मनैमा, आज लहरी चल्यो मनैमा।
छौ अरे भन्छन् तिम्रा दाई। सीता रानी बनैमा आज लहरी चल्यो मनैमा,
सीता रानी
आज लहरी चल्यो मनैमा, आज लहरी चल्यो मनैमा, आज लहरी चल्यो मनैमा, आज लहरी चल्यो मनैमा, आज लहरी चल्यो मनैमा।
रामायणबाट लक्ष्मणले शूर्पणखाको यो नाक काटेको यो प्रसङ्गलाई ल्याएर एकदमै मिठासले अनुगन्धर्व र अमृत गन्धर्व बाउ छोरीले गाउनुभयो। उहाँहरूलाई जोरदार ताली। बाउ छोरीको कलाले सबैलाई चकित पारो। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर संसारभरिबाट इन्द्रेणीमा जोडिनुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। आज मणिराम गाइने स्मृति प्रतिष्ठान गोर्खाबाट आउनुभएका सम्पूर्ण मङ्गल प्रसाद गन्धर्व लगायत सबै टिमलाई हार्दिक हार्दिक सम्मान छ। नेपाली गीत सङ्गीतलाई जीवन्त राख्ने एउटा ती महान जातिहरू भगवानको पालादेखि अहिलेसम्म निरन्तर रहेको गन्धर्व जाति र गन्धर्व जातिको यो शक्तिलाई हामी हार्दिक सम्मान गर्छौँ। गन्धर्व इतिहाससँग जोडिएको एउटा त्यस्तो शक्ति हो, संसारसँग जोडिएको एउटा त्यस्तो शक्ति हो र संस्कृतिसँग जोडिएको एउटा त्यस्तो शक्ति हो। संसार, संस्कृति र इतिहासको एउटा पर्यायवाची नै हामीले गन्धर्वलाई लिन्छौँ। इन्द्रेणीको यही हो अकाट्य तर्क। आज देशले साँच्चै जातीय पहिचानलाई व्यवस्थित गर्न सकेको भए विश्व बजारमा गन्धर्वहरू सुट बुटसँगै सारङ्गी बजाउँदै देशका वीरगाथा बोकेर संसारका मानिसलाई नेपालप्रति आकर्षित बनाउन जान्थ्यो होला र हामी त्यही चाहन्छौँ। जगदम्बा ग्रुप, करेन्ट चाउचाउ, बोस्टन लोक सुसेली मेन केसी, त्यसै गरी Mohan Khatiwada, Everest hospital, union education लगायत हामीलाई माया गर्ने सबैलाई धन्यवाद छ। र आज यति धेरै व्यक्ति आउनु भएको छ। मङ्गल प्रसाद गान्धारी, त्यसै गरी राधा गान्धारी, जीवन कुमारी गान्धारी, हरिबहादुर गान्धारी, दुर्गा गान्धारी, यहाँहरूको नेतृत्वमा आएको सबै टिमलाई हार्दिक हार्दिक सम्मान छ। 84 वर्षीय मङ्गल प्रसाद गान्धारी आफ्नो पुर्खाको पुर्ख्यौली यो रीतिरिवाज परम्परा मासिएला, यी कर्खाहरू लोप होलान्, भावी पुस्ताले नसिक्ला, हाम्रा यी हरेक वीरगाथाहरू लोप होलान् भनेर उहाँलाई चिन्ता छ र आज टिमलाई लिएर आउनुभएको छ। सम्पूर्ण गन्धर्व जाति र गन्धर्व जातिलाई माया गर्ने सबैलाई हार्दिक सम्मान गर्दै आजको कार्यक्रम हामी अगाडि बढाउँछौँ। मङ्गल दाई, आज कस्तो लागेको छ तपाईँलाई?
हजुर, ओहो, आज इन्द्रेणीमा आएर यसरी हाम्रो कला संस्था देख्न पाउनु त मेरो त ठुलो सौभाग्य जस्तो मानेको छु। सबै आफ्नो ग्रुप ल्याएर यसरी नाचगान गर्न पाउँदाखेरि मलाई त धेरै धेरै खुसी लागेको छ। कृष्ण कणेलज्यूलाई म मुरी मुरी धन्यवाद टक्र्याउँछु र आदर्श सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार छ।
धेरै धेरै धन्यवाद छ। मणिराम गाइने स्मृति प्रतिष्ठानले गोर्खामा मणिराम गाइनेको शालिग बनाउने लक्ष्य लिएको छ। तपाईँ सबैलाई म अपिल गर्छु, त्यति विशिष्ट राजा पृथ्वीनारायण शाहलाई राज्य एकीकरणमा संसारको क्षेत्रबाट महत्त्वपूर्ण भूमिका खेलेका मणिराम गाइनेको शालिग बनाउनको लागि जसरी हामीले विषय नगर्ची प्रतिष्ठानबाट गर्दाखेरि काम सम्पन्न भएको थियो, त्यस्तै गरी सघाइदिनको लागि म अपिल गर्दछु। बाउ छोरीले नै गीत गाउनुहुन्छ है?
हजुर,
यस्ता गीतहरू कतिवटा गाउनुहुन्छ?
गाउँछु।
कतिमा पढ्नुहुन्छ?
ब्याचलर फोर्थ इयरमा।
ए, ब्याचलर फोर्थ इयर।
हजुर,
जोरदार ताली दिउँ। सारङ्गी नै बजाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ, अरू के काम गर्नुहुन्छ?
नाच्छु पनि अलिअलि।
ए, नाच्नुहुन्छ पनि।
मेरो एउटा बहिनी, म र बहिनी दुईजना।
दुई बहिनी, बहिनीले के गर्ने?
बहिनी पढ्दैछ 10मा,
गीत पनि गाउने।
अलिअलि गाउँछ।
तपाईँ अनुकै हजुरआमा हो?
म उसको हजुरआमा हो। मेरो दुईवटा छोरा एउटा छोरी हो। मेरो छोरी पोलिटिकल साइन्समा गर्छ, ऊ यो बाजा बजाउनेमा हिँडिने, ऊ अहिले नेतामा हिँडी, ऊ अहिले नगरपालिकामा छ। पम्फा गान्धारीले गर्दाखेरि हामी यो मणिरामकोमा पनि पम्फा गान्धारीले गर्दाखेरि यतिसम्म टेक्न आउन सक्न पाछौँ पम्फा गान्धारीबाट। अनि त्यसपछि अमृत गान्धारी, विकास गान्धारी, अनु, मेरो बुढोको र मेरो दोहोरी पनि छ अलिकता, नारायण गान्धारी हो, त्यहीँ हुनुहुन्छ।
तपाईँको बुढो पनि हुनुहुन्छ यहाँ? ए, तपाईँको आफ्नै साखै बुढा यहाँ हो? ल,
मैले चाहिँ गाउन लागेको छु के भन्दा हाम्रो गन्धर्व जातिको छोरीले कहिले पढ्न पाउँथेनन्, छोरी छोरी पायो भनेर कति हेला गर्थे, मलाई कति चोट पर्यो, कति के पर्यो, मलाई हेर्नु छोरी छोरी पाइस् भनेर।
त्यस्तो पनि हुन्थ्यो। म सानैमा हुँदा मैले यो भलपानी तर्काइदेऊ भनेर गिदाउने, मैले माइतमा हुँदा म 14 वर्ष हुँदाखेरि मेरो बुवाले गिदाएको सुने, मेरो हजुरबाउले गिदाएको सुने। अनि त्यो सुन्दाखेरि मैले गाउनलाई कस्तो होला भने हामीले लेख्न पढ्न नि पाइएन। त्यसपछि अहिले आएर मैले नातिनीलाई मैले सपना थियो मेरो, यो सपना मैले बोकेको थिएँ सारङ्गी बजाउनलाई, अहिले मेरो सपना पुरा गरिदिएको छ। अनि यो चेलीले असाध्यै रोएर सानोमा 12 वर्ष पुग्दैमा बिहा गरेर दिने, घरको श्रीमानले लाछे लुच्छे बनाउने पिट्ने गरेदाखेरि त्यो छोरीको बिलाना बाउआमाले छोरीलाई दिएको बिलाउन एउटा भलपानी तर्काइदेऊ, कतिको रहेछौ माइतीको माया महनी फर्काइदेऊ भन्ने एउटा गीत अहिले मैले यो 40 वर्षमा गीत भन्न पाएँ। योभन्दा अगाडि मैले एकचोटि सम्मेलन केन्द्रमा म गिदा थिएँ, म त्यही त 18-19 वर्ष हुँदा गिदा थिएँ। अहिले म 60 वर्ष पुगेँ। अनि यो 60 वर्ष पुगेर म यो इन्द्रेणीमा आएर गीत गाउन पाउँदा कृष्ण भगवान हो, दुखी गरिबलाई हेर्ने, आज यस्ता बुढाबुढी नजानेकालाई पनि अगाडि सारेर गीत गाउन लाउने एउटा हाम्रो कृष्ण भगवान छन्। दुखी गरिबलाई पनि बिरामीलाई पनि हेर्ने। त्यो कृष्णको इन्द्रेणी हेर्दा मेरो बडै मनको भाले स्यालले लग्यो। हेर्नुहोस्, स्यालले लगिदियो। म कृष्ण कँडेलकै मात्रै हेर्ने, बाहिर त भाले नै उडाइदिएछ स्यालले। त्यस्तो गरेर बुढोले फेरि मजाले कृष्ण कणेलकै युट्युब हेर्ने, बुढोले दुध हेर्नुहोस् है भनेको सरलगै डढालिदिएछ। भाँडे पुत्तिएपछि बल्ल थाहा पाइयो। आज सपना पुरा भयो, म कृष्ण भगवान्लाई भेट्न आएँ। म आज सपना पुरा भएको छ। मेरो गीत छ, गीत त मैले गाएरै हिँडेको हो, बच्चैदेखि म घुमेर हिँडेको हो। म मेरो बुढो म सारङ्गी बजाएर मेरो सबै इष्टमित्रलाई सुनाएर म गाउँ गाउँमा पनि हिँडेको हो। मैले त्यसरी हिँडी हिँडी मेरो छोरालाई म्युजिक थेरापी पढाएँ अमृत गान्धारीलाई, अनि अनुनातिनीलाई पनि पढाएँ। सारङ्गी सिक्न नि नसिके त म रुन्छु भनेर आँसु झारिदिएको थिएँ, सिकी। बलपानी तरकाइदेऊ कतिको रहेछ माइतीको माया महनी पर्का ए महनी तरकाइदे कतिको रहेछ माइतीको माया महनी पर्का ए महनी पर्काइदे कतिको रहेछ माइतीको माया महनी पर्काइदे लौ न नि महनी पर्काइदे कतिको रहेछ माइतीको माया महनी पर्काइदे। आज र मैले घाँसै र काट्यो फिरफिरे पाखैमा, फिरफिरे पाखैमा कहिले राजाउला माइतीको देश आमाको काखैमा, लौ न नि आमाको काखैमा कहिले रजाउला माइतीको देश आमाको काखैमा, आमाको काखैमा कहिले रजाउला माइतीको देश आमाको काखैमा, लौ न नि बलपानी तर्काइदे कतिको रहेछ माइतीको माया महनी पर्काइदे, महनी पर्काइदे कतिको रहेछ माइतीको माया महनी पर्काइदे। ए सानोमा सानो कुसुमे रुमाल धोइदिने कोही छैन, बिरानो देशमा मै मरी जाउँला रोइदिने कोही छैन, रोइदिने माडी र बनाको चारकोसे जारी बाघभालु आउँछ नि, माडी र फाँटको चारकोसे जारी बाघभालु आउँछ नि, नौ डाँडा पारी दियौ नि बाबा झझल्को आउँछ नि, झझल्को आउँछ नि, नौ डाँडा पारी दियौ नि बाबा झझल्को आउँछ नि, झझल्को आउँछ नि, नौ डाँडा पारी दियौ नि बाबा झझल्को आउँछ नि, लौन नि बल पानी तर्काइदे कतिको रहेछ माइतीको माया मोहनी फर्काइ। आँसुमा झर्छ मनमा दुख्छ वचनको काँडाले, वचनको काँडाले माइती र देश हेरौँ त भनी छेकिदियो डाँडाले, छेकिदियो डाँडाले माइती र देश हेरौँ त भनी छेकिदियो डाँडाले, लौन नि बलपानी तर्काइदे कतिको रहेछ माइतीको माया मोहनी फर्काइदियो, लौन नि पानी फर्काइदे कतिको रहेछ माइतीको माया मोहनी फर्काइदे। माथिमा हेरौँ कालोमा बादल उँधो त निर, उँधो त निर, कि मलाई लाग्छ माइतीको माया कि लाग्छ बिर, कि लाग्छ बिर, कि मलाई लाग्छ माइतीको माया कि लाग्छ बिर, कि लाग्छ बिर, कि मलाई लाग्छ माइतीको माया लौन नि कि लाग्छ बिर, कि लाग्छ मलाई माइतीको माया कि लाग्छ बिर, पानी तर्काइदे कतिको रहेछ माइतीको माया मोहनी फर्काइ। नियाली बाँसको हरियो चोया लाग्दैन दरिसा, आउँदैन दरिसा, सौतेनी पोइको दोधारी माया लाग्दैन बरिसा, लाग्दैन बरिसा, सौतेनी पोइको दोधारी माया लाग्दैन बरिसा, लाग्दैन बरिसा, सौतेनी पोइको दोधारी माया लाग्दैन बरिसा, लौन नि बलपानी तर्काइदे कति रहेछ मान्छेको माया
2046 सालपछि परिवर्तन भयो। त्यसपछि 52-62 को आन्दोलन लगायत धेरै चिजले नेपालमा छुवाछुत प्रथालाई उन्मूलनै गरेको छ। मानिस मानिस बीचमा पनि छुवाछुत भएर, विभेद भएर एकले अर्कालाई नछुने यो हाम्रो कुसंस्कारले समाजमा जडा गाडेको छ। इन्द्रेणी भन्छ मान्छे मान्छे बीचमा छुवाछुत हुँदै हुँदैन। छुवाछुत र दलित त त्यस्तालाई भनौँ यदि कमजोर हो भने भ्रष्टाचारीहरूलाई। सौताने पैको दोधारे माया लाग्दैन भरिसा। विज्ञान सम्मत गीत छ। यदि यो देशमा महोत्सव गर्नेहरू राज्यको निकायबाट हुन्थ्यो भने यी गन्धर्व जातिहरू देशभरिका महोत्सवमा भ्याइ नभ्याइ हुन्थ्यो होला। यी महोत्सवमा जाँदा जाँदै यी गन्धर्वका चोली फेरिन्थ्यो होला, दौरा सुरुवाल फेरिन्थ्यो होला, यी सारङ्गीका तारहरू फेरिन्थ्यो होला। यो देशको संस्कृतिमा यदि साँच्चै अधिकार छ भने गन्धर्व दमाई र वादीलाई नै छ, त्यसमा म विश्वस्त छु। यदि राज्य असल हुने हो भने यस्तालाई गीत सङ्गीतबाट नै जातीय पुस्ता व्यवस्थित गर्न सकिन्छ। हाम्रो ठम्ब्याइयो। आज मङ्गल प्रसाद गन्धर्व र उहाँको सम्पूर्ण टिम स्वर्गीय मणिराम गाइने, जसले तत्कालीन बडामारा धिराजलाई सघाउनु मात्र होइन, इस्मा राज्यको विस्तारमा इस्मा राज्यमा गएर मणिराम गाइनेले गाएको कहानी पनि इतिहासमा प्रशस्त छ।
दुईटा कुरा भन्न चाहन्छु दाइ म। हजुरआमा मैले ढोगेँ है तपाईँलाई, काँडै उमार दिनुभयो तपाईँले, यति मिठो यति अर्ग्यानिक गीत तपाईँले गाउनुभयो आज एउटा महिलाको पीडालाई समेटेर, किनभने यो तपाईँको पवित्र वंशको प्रभावले हो। वास्तवमा यो हिन्दू धर्ममा वैदिक कालमा छुवाछुत थिएन। केही स्वार्थी बाहुनहरूले आफ्नो जागिर जोगाउनको लागि दुधमा पानी मिसाए जस्तो धर्ममा छुवाछुत मिसाइदिए संस्कारमा। यो थिएन यो वैदिक कालमा। म तपाईँलाई उदाहरण दिन्छु। महाभारतमा एउटा प्रसङ्ग छ, अर्जुनले सबै देवताहरूबाट साराका सारा दिव्य अस्त्रहरूको ज्ञान प्राप्त गरिसके। इन्द्र, यम, वरुण, कुबेर 33 कोटी देवताका जम्मै दिव्य अस्त्रको ज्ञान प्राप्त गरेपछि अर्जुनले अब त मेरो ज्ञान पूर्ण भयो होला नि भगवान भनेर इन्द्र भगवानलाई प्रश्न गर्दा इन्द्र भगवान भन्नुहुन्छ, साराका सारा दिव्य अस्त्रको ज्ञान प्राप्त गरेर पनि तिम्रो ज्ञान पूर्ण हुँदैन तबसम्म जबसम्म तिमी चित्रसेन गन्धर्वबाट सङ्गीतको शिक्षा लिँदैनौ तबसम्म तिम्रो ज्ञान पूर्ण हुँदैन भनेर अर्जुनले चित्रसेन गन्धर्वबाट गन्धर्वास्त्रको शिक्षा लिएपछि मात्रै उनको अस्त्र ज्ञान पूर्ण भएको छ। त्यस कारणले गन्धर्व त देवलोकको उपहार हो पृथ्वीलाई। वास्तवमा देवलोकवासी देवताको श्रेणीमा राखिएको छ गन्धर्वलाई शास्त्रहरूमा। त्यस कारण यो त मिसावट भएको हो क्या हाम्रो धर्ममा, उही दुधमा पानी मिसाए जस्तो। यो मिसावटको प्रभावले गर्दाखेरि छुवाछुत जस्ता संस्कारहरू विकसित भएका हुन्, एउटा कुरा। अर्को कुरा चाहिँ हाम्रा दर्शकहरूले के बुझ्न जरुरी छ भने हामी यहाँ गाइरहँदा, मणिराम गाइने प्रतिष्ठान यहाँ आइरहँदा वास्तवमा को थिए त मणिराम गाइने भन्दा नेपालको एकीकरण भइरहेको बेला गोर्खा राज्यबाट खास गरी किर्तिपुर विजय गर्ने बेलामा र काठमाडौँ उपत्यका विजय गर्ने बेलामा मणिराम गाइने गोर्खाबाट गुप्तचर बनेर आएर घर घर घुम्थे काठमाडौँ उपत्यकामा। अब गाइनेलाई त कसैले शङ्का गर्ने कुरा भएन, गाउँदै घुम्थे घर घर गुप्तचर बनेर। अनि यहाँ काठमाडौँमा किल्लाबन्दी कस्तो छ, फौज कति छन्, हतियार कति छन्, खर खजना कति छ, जम्मै सूचना यहाँबाट गोर्खा पुर्याउँथे मणिराम गाइनेले। त्यसरी पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरे र त्यस्ता एकजना विभूतिको सम्मानमा तपाईँहरू यो प्रतिष्ठान लिएर यो संस्था जो आज इन्द्रेणीमा आएको छ, यसले इन्द्रेणीमा चार चाँद लागेको छ। यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, इन्द्रेणीमा नमन गर्न चाहन्छु तपाईँहरूको पवित्र वंशलाई।
धेरै धेरै धन्यवाद छ।
मेरो नाम दुर्गादेवी गान्धारी हो। मेरो माइती पाल्पा हो। नारायण राय माझीको मामा घर र मेरो एकै ठाउँमा हो। नारायण राय माझीलाई मेरो बुवाले नै सिकाइदिएको सारङ्गी। घर गोर्खा धारापानी थापा चौतारा वडा नम्बर 7 हो। मेरो दुईटा छोरा छन्, एउटा छोरी छ। सबैलाई नमस्कार छ है हजुर।
दुर्गा दिदी, सानी छँदा बाबुआमाले पढ्न नदिने, त्यतिखेरका बुढाले 4-5 वटी बुढी लिएर हिँड्ने, अनि
हजुर नदिएको हो पक्कै हो, ल्याउने त्यही त नि। तिनटी त चारवटी त पुग्ने, जता जाने गिदाउने उतै पछि लाउने, त्यस्तो गर्ने।
अँ अँ अँ
अब हाम्रै बाउको 3-4वटा, हाम्रै जेठाजुको 4वटा, अहिले यहाँ अध्यक्ष हुनेको 4वटा, मङ्गल प्रसाद गान्धीको 4-5वटा, 7वटी हो। कोही कता कता जानुभयो, सबै ल्याउने, सबैले ल्याउने। तिनटी त आनन्द मिलेर बस्नु भएको, एउटा बित्नु भयो, अझै दुईटी त लाल जोडी नै हुनुहुन्छ उहाँहरूको पनि।
अँ अँ
सबैजना उहाँहरूको त्यस्तो गर्ने। त्यस्तो हुँदाखेरि हामी छोरीहरूले चाहिँ कहिले जिन्दगी पढ्न पाएनौँ। अहिले चाहिँ छोरीलाई पढाउनै पर्छ भन्ने मेरो अति नै धारणा छ कि छोरीलाई पनि सारङ्गी सिकाउन पर्छ भन्ने अति नै धारणा छ।
आहा
यो धेरै लोभ, एकदम लोभ भएर गयो कि यो सारङ्गी त अहिले त बजाउन लाज लाग्ने पनि गरिसके के। मेरो बाबा हामी कुम्लो बोकेर गाउँमा हिँडेर जदाउ हजुर भनेर गीत सुनाउने, सीतारानी सुनाउने, हामीले बिहानको गीत आउने, जब बेलुकी अब हिँड्ने बेलामा आशीर्वाद दिएर हिँड्थ्यौँ हामी।
कस्तो आशीर्वाद दिनुहुन्थ्यो?
आशीर्वाद त अब हजुरलाई पनि दिने आएको हो, हजुरकोलाई पनि हामी अरू नै बोकेर हामी लिन आएको होइन।
हजुर, बिहान कस्तो गाउनुहुन्थ्यो त्यतिखेर?
बिहानमा चाहिँ नसम्झेर पो त सम्झे रामलाई छन् त भन्ने गीत आउँथ्यौँ। बेलुकीमा भएपछि हामी अब यो राजा रानीको गीत घटना, विष्णु अवतार राजा र रानी कहाँ गए छोडेर राजधानी भनेर पनि यो फेरि उहाँहरूलाई सुनाउँथ्यौँ। त्यहाँबाट छोरी मारे बुहारीहरूलाई हेला गर्ने यो यस्तो गीत बनाउँथ्यौँ समाचार।
कतै पहिरो गएको, बाढी गएको।
त्यहाँबाट उहाँहरूलाई अब यो गीत सुनेपछि त्यहाँबाट फेरि यति हँसाउनु पर्यो। एक बत्तलले रिम्मा झिम्मा, दुई बत्तलले झिल्के, एक बत्तलले रिम्मा झिम्मा, दुई बत्तलले झिल्के, तिनै बोतल खाएपछि नालीतिर मिल्के। अनि उहाँहरू त हाँस्नु, ए रक्सी खाई नालीमा सुतेछ मुखैभरि कुकुरले मुतेछ फुल माया नभोला, नालीमा सुतेछ मुखैभरि कुकुरले मुतेछ फुल मायामा नभोला। लाटो पनि बाटो हुन्छ जाँडो रक्सी खाँदा, लाटो पनि बाटो हुन्छ जाँडो रक्सी खाँदा, जुत्ता पनि पैँचो माग्छ ससुराली जाँदा। रक्सी बोतल करेली र जोबानामा नखानीको छ र फुल मायामा नबोला, फुल मायामा नखानीको छ र फुल मायामा नबोला। छोरा गयो अमेरिकामा, छोरी अस्ट्रेलिया, छोरो गयो अमेरिकामा, छोरी अस्ट्रेलिया, बुहारी पनि गइहालिन् त्यो छोराको साथमा, बुहारी पनि गइहालिन् त्यो छोराको साथमा, बाबुआमा रुँदै बस्छन् त्यो मध्ये नि रातमा, बाउलाई सुगर आमालाई प्रेसर तातो पानी तताउने को छ र फुल मायामा नबोला, ए आमालाई प्रेसर तातो पानी तताउने को छ र फुल मायामा नबोला, फुल मायामा नबोला। दुब्ली पातली सेतै केश भइसके नि आज, दुब्ली पातली सेतै केश भइसके नि आज, बाबा आमाको अन्तिम भयो भेट्न आउन राजा। झर झर एयरपोर्टमा हो झर, वृद्ध आश्रम लाने काम नगर फुल मायामा नबोला, ए एयरपोर्टमा झर वृद्ध आश्रम लाने काम नगर फुल मायामा नबोला। कस्तो रहेछ अमेरिका हो धाम, मरेपछि भेट्नलाई के काम, फुल मायामा नबोला, ए अमेरिका धाम मरेपछि भेट्नलाई के काम, फुल मायामा नबोला, ए फुल मायामा नबोला।
तपाईँ तरुनी छँदा त झिल्कै मार्ने खालको रहेछ।
लौ न तिजको गीत आउँदाखेरि बाहुनको गीत आउँदा छेत्री हाँस्ने, छेत्री गीत आउँदा बाहुन हाँस्ने। कस्तो गीत आउँथे? बुङ्गुराका चौटा खानी बाहुनका छोराले, बुङ्गुराका चौटा खानी बाहुनका छोराले, कति सराप दियो होला जनै डोराले, कति सराप दियो होला जनै डोराले, कति सराप दियो होला जनै डोराले। सानो जातलाई के धारामा जाँदाखेरि छिटो माग्ने बाहुनी, बाहुनी गाइनेसित आफै आउने, ए बाहुनी गाइनेसित आफै आउने, बाहुनी गाइनेसित आफै आउने, ए बाहुनी गाइनेसित आफै आउने। ए सुँगुरका चौटा खान्छन् मगरको आँटीमा, सुँगुरका चौटा खान्छन् मगरको आँटीमा, अझै पनि छोडेनौ जनै घाँटीमा, अझै पनि छोडेनौ जनै घाँटीमा, अझै पनि छोडेनौ जनै घाँटीमा, अझै पनि छोडेनौ जनै घाँटीमा। तिजमा के गर्थे भने मेरो अहिले त पम्फा गान्धारी अहिले नगरपालिकाको सदस्य हुनुहुन्छ, उहाँले चाहिँ एकदम राम्रो हाम्रो शिक्षा नै दिनुभएको छ कि मेरो छोरी ऊ पेटमा हुँदाखेरि मैले गिदाउँदाखेरि अनि यतापट्टि पछाडि बस्नेले यो नानीलाई त लान पाए पनि हुन्थ्यो भनेछ, अनि यताकाले यत्रो भुँडीमा कसरी लाने भन्दा भुँडी नै स्याहार्छु अरे उसले। तिजको बेला त मेरो त पछि पछि आउने सबै। हाम्रो चेलीबेटी पहिला पहिला बेत थिए कि अनपढ थिए, यसको गीत पनि गिदाउँछु म थोरै। यो हाम्रो नेपालमा एउटा कुरा गल्ती छ, यो हाम्रो नेपालमा एउटा कुरा गल्ती छ, अबला नारीलाई बेच्ने चल्ती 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 छ। हाम्रो रगत चुसेर लाखौँ लाखौँ कमाए, हाम्रो रगत चुसेर लाखौँ लाखौँ कमाए, बम्बईमा पुऱ्याए आफै रमाए, ए बम्बईमा पुऱ्याए आफै रमाए, बम्बईमा पुऱ्याए आफै रमाए। बाबियो काटा आमाबाट आमा लसरी, बाबियो काटा आमाबाट आमा लसरी, वनधनमा परियो आउने कसरी, वनधनमा परियो आउने कसरी, वनधनमा परियो आउने कसरी, ए वनधनमा परियो आउने कसरी। भागेर आम त भनी भित्र माथि कोठामा साँचो लाएर के राख्ने, भागेर आम त भनी माथि भित्र कोठामा, ए नसम्झ आमा तिमीले तिजको बेलामा, नसम्झ आमा तिमीले तिजको बेलामा, नसम्झ आमा तिमीले तिजको बेलामा, नसम्झ आमा तिमीले तिजको बेलामा।
धन्यवाद।
पहिला पहिला के सासूले बुहारीलाई हेला गर्ने, बुहारीले सासूलाई हेला गर्ने गर्दाखेरि त बुहारीले त सासूलाई के ए बुहारी नसानी ए सासूको जाताले, बुहारी नसानी सासूका जाताले, मरेपछि पिन्नु दिने मेरै याताले, ए मरेपछि पिन्नु दिने मेरै याताले, मरेपछि पिन्नु दिने मेरै याताले, मरेपछि पिन्नु दिने मेरो याताले। बुहारी नसानी अमजुका जाताले, बुहारी नसानी अमजुका जाताले, आउँदा जाँदा खाना दिउँला मेरै हातले, आउँदा जाँदा खाना दिउँला मेरै हातले, आउँदा जाँदा खाना दिउँला मेरै हातले, आउँदा जाँदा खाना दिउँला मेरै हातले। भान्सामा बसेर सासू सधैँ रजाउँदै, भान्सामा बसेर सासू सधैँ रजाउँदै, कहिले लान्छन् ससुरालाई शङ्ख बजाउँदै, कहिले लान्छन् ससुरालाई शङ्ख बजाउँदै, कहिले लान्छन् ससुरालाई शङ्ख बजाउँदै, कहिले लान्छन् ससुरालाई शङ्ख बजाउँदै। सासूको पालो। ए आज मैले घाँस काटे पितली आँसीले, आज मैले घाँस काटे पितली आँसीले, कहिले लान्छन् बजैलाई रगत मासीले, कहिले लान्छन् बजैलाई रगत मासीले, कहिले लान्छन् बजैलाई रगत मासीले,
कहिले लान्छन्
यो पनि भन्थे। कुरुचीमा बसेर वचन लाउँछिन् बजैले, कुरुचीमा बसेर वचन लाउँछिन् बजैले, बारदलीमा बसेर सुन्छु मजैले, बारदलीमा बसेर सुन्छु मजैले, बारदलीमा बसेर सुन्छु मजैले, बारदलीमा बसेर सुन्छु मजैले। घोडी र तबेला गोठामा कराउने बुहारीलाई स्कुल जान भयो अबेला, बुहारीलाई स्कुल जान भयो अबेला, बुहारीलाई स्कुल जान भयो अबेला, बुहारीलाई स्कुल जान भयो अबेला।
यसरी मजाले सराप्न पाएँ त। अनि सासूले बुहारीलाई के भनेर सराप्थे?
अब यो पनि छ नि।
ल भनिदिनुहोस् त त्यो। ल
ए हाम्रो घरको बुहारीले कस्ता लुगा लगाउँछिन्, हाम्रा घरका बुहारीले कस्ता लुगा लगाउँछिन्, पाए ठोकी कट्टु हो सधैँ अगाउँछिन्, पाए ठोकी कट्टु हो सधैँ अगाउँछिन्, अनि पाए ठोकी कट्टु हो सधैँ अगाउँछिन्, पाए ठोकी कट्टु हो सधैँ अगाउँछिन्। छोरो गयो विदेशमा बुहारी बसिने घरैमा, छोरो गयो विदेशमा बुहारी बसिने घरैमा, आँखा मात्रै तर्किरहन्छन् रातिभरैमा, आँखा मात्रै तर्किरहन्छन् रातिभरैमा, आँखा मात्रै तर्किरहन्छन् रातिभरैमा।
तपाईँले अहिले भर्खरै बनाउनु भयो कि यस्तो पहिल्यै गाउनुहुन्थ्यो यस्तो?
पहिल्यै हो मैले यो 60 वर्ष रेलीमै पुगेर आएको कृष्ण कणेललाई टुप्लुकाई भेट भएको, 60 वर्ष रेलीमै पुगेर आएको कृष्ण कणेललाई टुप्लुकाई भेट भएको, माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ।
ए तिमी जहाँ छौ रेलीमै त्यहीँ रोधी जमाउँथे, 16 वर्षे भाकी भा रमाउँथे। तिमी जहाँ छौ रेलीमै त्यहीँ रोधी जमाउँथे, 16 वर्षे भाकी भा रमाउँथे।
ए मेरो माया रेलीमा घिउतेला जान आफ्नै आमा भनेर मान, मेरो माया रेलीमा घिउतेला जान आफ्नै आमा भनेर मान, ए बस माया रेलीमा आजको रात फेरि भेट हुँदैन एकसाथ।
हार्दिक हार्दिक सम्मान दुर्गा गान्धारीको। व्यक्ति एक कला अनेक छ उहाँसँग। तपाईँ त यो संस्थाको कोषाध्यक्ष होइन, कस्तो लागिरहेको छ?
हजुर, ठिकै लागेको छ, रमाइलो लागिरहेको छ हजुर।
डारमा हटाइन मझेरीमा सुहाइन नि, मझेरीमा सुहाइन नि, गए बाबा बरु खोज्नलाई, गए बाबा बरु खोज्नलाई, कठै मेरी सानानीलाई हो, गए बाबा बरु खोज्नलाई, कठै मेरी सानानीलाई हो, गए बाबा बरु खोज्नलाई, कठै मेरी सानानीलाई हो, गए बाबा बरु खोज्नलाई। सुन चाँदी भए हुँदा जोखी तौली दिँदा आउने, जोखी तौली दिँदा आउने, दियौ बाबा एकै वचन, दियौ बाबा एकै वचन, कठै मेरी म छोरी अभागीलाई दियौ बाबा एकै वचन, दियौ बाबा एकै वचन, दियौ बाबा एकै वचन, कठै मेरी अभागी छोरीलाई दियौ बाबा एकै वचन, दियौ बाबा एकै वचन, दियौ बाबा एकै वचन। पाथीभरि गहना त मनभरि सिन्दुरानी हो, मनभरि सिन्दुरानी, एकै मुठी सिन्दुरले गयो जोबाना, एकै मुठी सिन्दुर हाल्दा गयो जोबाना, कठै मेरी आमा ए हो गयो मेरो कन्ने जोबाना, कठै मेरी आमा ए हो गयो मेरो कन्ने जोबाना। आज त मलाई लिनै आए, आज त मलाई लिनै आए, बसिरहै माया बहिनी हो, आज त जाम्ला तिम्रो रे, बसिरहै माया बहिनी हो, छोडी जाम्ला तिम्रो रे। पूर्विया दिशामा दियौ बाबा, पूर्वीमा दिशामा दियौ बाबा, पूर्विया औलो लागि जाला, पूर्विया औलो लागि जाला, कठै मेरी सानानीको डोला मेचुलाटी झारी जाला, कठै मेरी सानानीको डोला मेचुलाटी झारी जाला। हरि जाला खसी जाला झरी जाला, हरि जाला खसी जाला झरी जाला, कठै मेरी सानानीको डोला मेचुलाटी झरी जाला। आज त मलाई लिनै आए, आज त मलाई लिनै आए, कठै माया बहिनी हो, छोडी जाम्ला तिम्रो रे, बसिरहै माया बहिनी हो, छोडी जाम्ला तिम्रो। ढुकुराले ल्याउला समाचार, ढुकुराले ल्याउला समाचार, कठै मेरी आमा ए हो, ढुकुराले ल्याउला समाचार, कठै मेरी ल्याउला समाचार, ढुकुराले ल्याउला समाचार, कठै मेरी आमा ए हो, ढुकुराले ल्याउला समाचार, कठै मेरी आमा ए हो, ढुकुराले ल्याउला समाचार। आज त मलाई लिनै आए, खट्टे खाजा झट्टै बनाइदेऊ, रुन्चे खाजा झट्टै बनाइदेऊ, कट्टै मेरी आमा हो कान्छो भाइलाई साथ पठाइदेऊ, कान्छो भाइलाई साथ पठाइदेऊ, कान्छो भाइलाई साथ पठाइदेऊ, कट्टै मेरी आमा हो कान्छो भाइलाई साथ पठाइदेऊ, कट्टै मेरी आमा हो कान्छो भाइलाई साथ पठाइदेऊ। आज त मलाई लिन आए, आज त मलाई लिन आए, बसिरह है माया भएन हो छोडी जाम्ला माया, बसिरह है माया भएन हो छोडी जाम्ला माया, बसिरह है माया भएन हो छोडी जाम्ला माया।
धन्यवाद, जोरदार ताली भगवती गान्धारीलाई। तपाईँ हुनुहुन्छ हिमालय टेलिभिजनमा, इन्द्रेणी.com युट्युब हेर्दै हुनुहुन्छ र इन्द्रेणी पेजमा हेर्दै हुनुहुन्छ। नेपाली गीत सङ्गीतको आमा शक्ति हो गन्धर्व जाति र आज मणिराम गाइने प्रतिष्ठानका सम्पूर्ण कलाकारलाई हार्दिक हार्दिक सम्मान छ र यहाँ आउनुभएका सबैलाई हार्दिक सम्मान छ। भगवती गान्धारीले अहिले यहाँ प्रस्तुत गर्नुभएको थियो चेलीको वेदना। भगवती बहिनी, आज कस्तो लागेको छ?
एकदम यो इन्द्रेणीमा आउनु पाउँदा धेरै खुसी लागेको छ, आफ्नो प्रस्तुति राख्न पाउँदा। अनि हाम्रो यो मणिराम गाइने स्मृति प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ मेरो उहाँ ससुरा। अनि जति अहिले उहाँ अहिले योभन्दा अगाडि गीत भनेर उहाँ हँसाउनु भयो, उहाँ मेरो फुपू हुनुहुन्छ। मेरो नाम भगवती गान्धीहरू, म पाल्पा हो, उहाँको माइतीन पाल्पा हो।
गोमा बहिनी, कस्तो लागिराखेको छ तपाईँलाई आज?
हजुर, मैले सानो प्रस्तुति लिएर आएकी छु। मलाई इन्द्रेणीमा आउन पाउँदा धेरै खुसी पनि लागेको छ। मणिराम प्रतिष्ठानबाट आउन पाएको हुँदा म धेरै खुसी, धेरै खुसी छु। वैदेशिक रोजगारमा जानुभएको मेरो श्रीमानको जन्मदिन पनि परेको छ। उहाँलाई जन्मदिनको लाखौँ लाख असीमित शुभकामना। हजुरलाई धेरै माया अनि मिठो सम्झना। मेरो बुढा धेरै माया गरिदिनु होला, अरूको कुरा नसुन्नुहोला, मेरो कुरा मात्र सुन्नुहोला भन्न चाहेँ।
अब तपाईँले के को बिलाउन गाउनुहुन्छ?
मैले चाहिँ श्रीमानले छोडेर जाँदा श्रीमतीलाई के परिरहेको हुन्छ?
ए, श्रीमान विदेश भएको, आफू नेपालमा रहेको गाउँमा।
हजुर, रहँदा हजुर बिलाउन कस्तो हुन्छ, कुरा कस्तो गर्नु मन लाग्छ भन्ने थोरै प्रस्तुति लिएर आएकी छु।
कपालु कोरेर यति मिठो गीत गाउनुभयो। गन्धर्व जातिको रगत रगतमै मौलिक गीत सङ्गीत छ, जागरण छ, चेतना छ। यतिखेर मैले स्वर्गीय तीर्थबहादुर गन्धर्वलाई झलझल्ती सम्झिएको छु। झलकमानहरू, लालबहादुरहरू, जङ्गबहादुरहरू सबैलाई गन्धर्व जातिले नै हो पहिला गीत सुनाउने, गाउँ गाउँमा गएर हाम्रा बाबुबाजेहरू पुर्खालाई रमाइलो दिने। आज जस्तो आधुनिक मनोरञ्जनको कुनै पनि अर्को अभ्यास थिएन। त्यतिखेर गन्धर्व जातिले गाएका गीतले हामीले आनन्द लिन्थ्यौँ। त्यसकारण पनि यो जातिलाई राज्यले साँच्चै व्यवस्थित गर्नुपर्छ भन्ने इन्द्रेणीको भनाइ हो। तपाईँहरूलाई धेरै धन्यवाद छ गोमा बहिनी। तपाईँको गीत सुन्दा तपाईँको श्रीमानको सिरानीभरि आँसुले भरियो होला। म यति पैसा कमाएँ भने फर्केर पक्का आउँछु भन्नुभयो होला। प्रत्येक आमा दिदीबहिनीहरू पनि विदेशमा जान लाग्नुभयो। पहिला दाजुभाइ त जान्थे जान्थे, गाउँका खेतबारी बाँझै रित्तै छन्। पहिला पानी थिएन, 3 घन्टा आमाहरू धाउनु पर्थ्यो। अहिले दैलैमा पानी आएछ, बाटो पनि गएको छ, बिजुली पनि गएको छ। तर दिदीबहिनीले यस्ता गीत गाउनु पर्ने, मेरी श्रीमती कहाँ गयो भनेर श्रीमानले गाउनु पर्ने यस्तै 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 आएको छ। हाम्रै देश राम्रो होस्, हामीलाई हाम्रै माटोघाटोमा, हाम्रै बाटोमा, हाम्रै खेतबारीमा उर्वरशील बनाएर हामी आफ्नै देशमा गाउँ बसौँ, खाउँ, रमाउँ, यही हामी भन्दछौँ। गोमा, तपाईँ त सानी छँदैबाट गीत गाउनुहुन्थ्यो क्या?
हजुर, म सानैबाट गीत गाउँथेँ।
तपाईँको माइत पाल्पा त होइन नि?
होइन, मेरो माइत गोर्खै हो। रामबहादुर गन्धर्वको नातिनी हो म। मेरो हजुरबा पनि पहिल्यैबाट गीत गाउनुहुन्थ्यो। रेडियो नेपालमा काम गरिसक्नु भएको छ। मलाई चाहिँ केही गीत हजुरबा म सानो हुँदै बितिसक्नु भएको भएर मलाई हजुरबाको गीत त आउँदैन, तर पनि मैले पनि सानोमै बिहे गरेको भएर चाहिँ।
कति वर्षमा बिहा गर्नुभयो? बुढा 14 वर्षमा।
14 वर्षमा।
बुढा कति वर्षको हुनुहुन्थ्यो?
उहाँ 21 वर्षको हुनुहुन्थ्यो।
इन्द्रेणी हेर्नुहुन्थ्यो तपाईँले?
हजुर, म धेरै इन्द्रेणी फलो गरिरहन्छु। मलाई एकदम गाउन नाच्न भने चाहिँ एकदम मनपर्छ। पहिला सानै उमेरदेखि नै म गन्धर्व अफिस पनि छ, मलाई पुरा नाम त आएन, सारङ्गी दिवस भइरहन्थ्यो, त्यसमा म नाच्न गीत गाउन आइरहेको थिएँ।
काठमाडौँ लोकबाजा सङ्ग्रहालयमा हो?
हजुर, काठमाडौँ। हजुर, म आइरहन्थेँ। बिहे गरेपछि चाहिँ मेरो लामो पिरियड ग्याप भयो, अब बच्चा बच्ची हुर्काउन घर सम्हाल्नतिर लागेँ। अहिले फेरि मणिराम प्रतिष्ठान, गाइनी प्रतिष्ठानबाट चाहिँ
अहिले भन्नुहोस् त, यो समुदायमा सबैभन्दा समस्या के छ गाउँतिर?
यो समुदायमा सबैभन्दा बढी समस्या के छ भने ठाउँ नपाउने, अगाडि देखाउने प्रोत्साहन कसैले उ नगर्ने। अहिले चाहिँ गोर्खा नगरपालिकाबाट चाहिँ हामीलाई धेरै सहयोगहरू आइरहेको छ। तपाईँहरू अगाडि बढ्नुपर्छ, तपाईँको सांस्कृतिक लोप हुँदै गएको छ, तपाईँहरूले अगाडि बढाउनुपर्छ भनेर हामीलाई बजेट पास गरेर हामीलाई सारिङ्गीहरू पनि सिकाइरहनु भएको छ। हामीलाई सिक्नलाई पनि एकदम सिप मुलुक तालिमहरू सिक्नलाई पनि एकदम धेरै उ गरिरहनु भएछ। म गोर्खा नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जोरदार ताली दिउँ।
र यो जोनले मणिराम गाइने प्रतिष्ठान जन्माउनु भयो, गणेश गान्धारी, रमेश गान्धारी, मङ्गल प्रसाद गान्धारी, हरि प्रसाद गान्धारीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ सहयोग पुर्याउनु हुने पम्फा गान्धारी हुनुहुन्छ, वार्ड सदस्य।
थाहा छ।
उहाँले एकदम तिमीहरू घरमा बसेर बालबच्चा हुर्काएर मात्रै आफ्नो उ गर्न हुँदैन, तिमीहरूले आएको कलाहरू देखाउनुपर्छ, जानुपर्छ भन्ने।
अहिले त केटाहरूलाई पनि रौसी खानुहुन्न भनेर पनि अभियान ल्याउनु भएको छ अरे है। कमाएको पैसा त्यो चिरिचट पार्नुहुन्न भन्नुभएको छ अरे है।
होइन, गोर्खाको गन्धर्वहरू धेरै भद्रभला आदमीहरू हुनुहुन्छ, त्यस्तो त मैले काहीँ पनि देखेको छु।
आहा, भेरी गुड, जोरदार ताली।
अघि श्रीपाल महाराज राज पृथ्वीनारायण शाहको पालामा नेपाल एकीकृतको समयमा गोर्खाका वीर पुरुषहरूले लखनऊ चित्तावरगढमा लडाइँको एक झलक हामी गन्धर्वहरूले गाउने नाच्ने गरेका छौँ। त्यसको एक झलक देखाउँछु कि सुन्नुहोला। सभातार झुटा खुइटा कि मार, सभातार कटरी कि मार, सभातार छुरीको मार, सभातार धनुको मार, सभातार खुकुरीको मार, सभातार खुँडा की मार, सभातार तरबार की मार, सभातार बन्दुकी मार, अबान कोटा गणचित्त मान ठाना बसै जुझेरान।
रामुन्न चल्यो बच्चै रामुन्न चल्यो सीता गढको राजा।
रामुन्न चल्यो बचै रामुन्न चल्यो,
मुन्न चल्यो बच्चै रामुन्न चल्यो सीता गढको राजा रामुन्न चल्यो।
मणिगढको
रामुन्न चल्यो बच्चै रामुन्न चल्यो। रामुन्न चल्यो बच्चै रामुन्न चल्यो सीता गढको राजा रामुन्न चल्यो।
खालीले देखाइदियो खुकुरीको साना, गोर्खालीले देखाइदियो खुकुरीको साना, दुवै मोजा बिरामीको पर्यो घमासान,
सीताको पर्यो घमासान। रामुन्ना चल्यो बचाइ रामुन्ना चल्यो, सीता मनगढको राजै रामुन्ना चल्यो, रामुन्ना चल्यो बचाइ रामुन्ना चल्यो, रामुन्ना चल्यो बचाइ रामुन्ना चल्यो, सीता मनगढको राजै रामुन्ना चल्यो, रामुन्ना चल्यो बचाइ रामुन्ना चल्यो, रामुन्ना चल्यो बचाइ रामुन्ना चल्यो, सीता मनगढको राजै रामुन्ना चल्यो, सीता मनगढको राजै रामुन्ना चल्यो।
अनि परिका हो केसरिया बाघ, अनि परिका हो केसरिया बाघ, एउटा पोहोमा
दिए, एउटा पोहोमा दिए,
चल्यो
बचाइ रामुन्ना चल्यो, सीता मनगढको राजै रामुन्ना चल्यो, रामुन्ना चल्यो बचाइ रामुन्ना चल्यो, रामुन्ना चल्यो बचाइ रामुन्ना चल्यो, सीता मनगढको राजै रामुन्ना चल्यो, सीता मनगढको राजै रामुन्ना चल्यो।
हल्ला गर्यो कम्पनीले हो झाडो तर
हल्ला गर्यो कम्पनीले हो तर हुन्न मुन्ना सबै पारिदियो, मुन्ना मुन्ना सबै पारिदियो,
झाडो चल्यो
बचाइ रामुन्ना चल्यो, सीता मनगढको राजै रामुन्ना चल्यो, रामुन्ना चल्यो बचाइ रामुन्ना चल्यो, रामुन्ना चल्यो बचाइ रामुन्ना चल्यो, सीता मनगढको राजै रामुन्ना चल्यो, सीता मनगढको राजै रामुन्ना चल्यो।
900 हात्ती हो
1500 ऊँट, 900 हात्तीका हो, 1500 ऊँट, गनी गनी काठ राजा त्रिवेणीका, गनी गनी काठ राजा त्रिवेणीका। रामुन्ना चल्यो बचाइ रामुन्ना चल्यो, सीता मनगढको राजै रामुन्ना चल्यो, रामुन्ना पहुँचे श्री महाराजा
लखनऊ
गनी गनी काटौँ राजा त्रिवेणीका फुल, गनी गनी काटौँ राजा त्रिवेणीका फुल।
जङ्गबहादुरको पालामा लखनऊको लडाईँको युद्धको वीरगाथा मङ्गल प्रसाद गन्धर्व र उहाँका टिमलाई जोरदार ताली दिउँ। वीरगाथामा दुईजना भाइले यस्तो नृत्य प्रदान गर्नुभयो। रेशम गन्धर्व र कृष्ण गन्धर्व दुवै भाइलाई जोरदार ताली दिउँ। आज साँच्चै रमाइलो भएको छ। युद्धका गाथाहरू गाउने वीर गन्धर्व जातिलाई हार्दिक हार्दिक सम्मान छ।
गोर्खाको माई मनोकामनाको प्रसिद्ध माई मनोकामनाको स्तुति मङ्गलमा गाउँदैछु र सबैले ध्यान दिएर सुन्नुहोला। सदाई भवानी प्रसन्न दैना कि प्रभुजी सदाम सिद्धि गरौ गुरु गणेश। रक्ष रक्ष गरौ पनि कि तितिसा कोटी देवताले पनि ब्रह्मा विष्णु महेश्वरन्त गोविन्दम गोविन्दम ध्वनि तौना लडतौना हरि ननौ। श्री महामाई तारा मनले चिताएको पाए साँचेली मनोकामना देवी माई भगवती वरदाई। माई परचनी भयो भनिकन बाहुन भरदार आयौ दर्शन गर्न बचाइका हुकुम भयो भेटी चढाउन असमति जाके लगाउन सुवर्णका गहना माईलाई चढाउन शङ्ख घण्टा नगरा बजे साँझ बिहान महाराजा रजी गर्दन माईको चरणमा चारैभरको रजाई र देउन श्री महामाई तारा मनले चिताएको पाए साँचेले मनोकामना देवी माई भगवती वरदाई। माई पाटन देवीमा जिब्बा चढाउनु पारे कोशी पछि जाई पिनारा डुबाउनु। माई पाटन देवीमा जिब्बा चढाउनु पारे कोशी पछि जाई पिनारा डुबाउनु। गोमती सरस्वती बडा भागीरथी तीर्थ घुमिरहेको सगति रे। श्री महामाई तारा मनले चिताएको पाए साँचेली मनोकामना देवी माई भगवती वरदाई। माथा मकुट शिर छत्रमा छाई सुन सोब्रनाका पाउ चढाई ध्याई नजी। माथा मकुट शिर छत्रमा छाई सुन सोब्रनाका पाउ चढाई ध्याई नजी। तिनै त्रिलोककी जय जय मम्माई दिन दिन हर्क बढाई। श्री महामाई तारामा मनले चिताएको पाई साँचेली मनोकामना देवी माई भगवती वरदाई।
मणिराम गाइने स्मृति प्रतिष्ठानका अध्यक्ष मङ्गल गन्धर्वको यो मङ्गल स्तुति कतिको रमाइलो लाग्यो?
ए के रमाइलो के रमाइलो, यहीँ बसिरहँ जस्तो लाग्यो। भोक नि छैन, तिर्खान छैन, दिसा पिसा पनि लाग्दैन त वाच्चमा।
तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो मलाई पनि।
ठिकै लाग्यो। अनि छोरीलाई कस्तो लाग्यो नि?
एकदम रमाइलो। मेरो बाबा आमालाई यहाँ ल्याउनु मेरो धेरै धेरै मलाई खुसी लागेछ।
तपाईँलाई कस्तो लाग्यो?
हजुर, मलाई त म प्रोग्राममै लिएर आएको हुँ, कोषाध्यक्ष हुँ। यो गन्धर्वहरूको कला र कौशल सबै सिद्धिँदै गएको हुनाले
मणिराम गाइने प्रतिष्ठानमा आबद्ध कलाकार त्यहाँका मान्छे कोही बिरामी भयो भने त्यसको लागि भनेर एउटा कोष बनाउनु होला, यसबाट सुरु गर्नु होला। रु 50,000 छ है।
कृष्ण दाइले सम्झिनु भयो, दुई फेरा इन्द्रेणीमा आयो, घरमा पनि जानुभयो, बुवाको पनि राम्रो कार्यक्रम गरिदिनु भएको छ। हामी 9 भाइ पनि हजुर कहाँ एक दिन सम्झौता हुनेछौँ।